संविधान संशोधन लगायतका राजनीतिक मुद्दा मार्फत संगठनलाई राष्ट्रव्यापी बनाउने अभियानमा जुट्न समाजवादी पार्टी सरकारबाट बाहिरिने तयारीमा छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले शनिबार पोखरामा यसको संकेत दिँदै तत्काल संविधान संशोधन नभए जुनसुकै बेला सडक सङ्घर्षमा उत्रिने बताएका छन्। तत्कालीन संघीय समाजवादी फोरमका तर्फबाट अध्यक्ष यादवले गत पुस 21 गते 10 बुँदे स्मरणपत्र सरकारलाई बुझाएका थिए, जसको 2 नम्बर बुँदामा संघीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशीकरण र राष्ट्रिय पहिचानको मान्यता, राजनीतिक उपलब्धिहरूलाई संस्थागत र राष्ट्रिय समस्यालाई हल गर्न समेतका लागि संविधान संशोधन गर्न गृहकार्य गरी संसदको यसै सत्रमा विधेयक पारित गर्नुपर्ने उल्लेख छ। सरकार हिउँदे बैठक सकिएर वर्षे अधिवेशन सुरु भइसक्दा समेत संविधान संशोधनको विधेयक अगाडि बढाउने सुरसारमा छैन। केही दिनअघि संसदमा प्रधानमन्त्री केपी ओलीले औचित्य र आवश्यकताका आधारमा मात्र संविधान संशोधन हुने रेडिमेड जवाफ दिएका थिए। प्रधानमन्त्रीको उक्त जवाफले समाजवादी पार्टीलाई सरकारबाट बाहिरिन दबाव परेको छ। पार्टीका एक पदाधिकारीका अनुसार बिना उपलब्धि सरकारमा बस्दा पार्टी झनै कमजोर हुने निष्कर्ष निकाल्दै सरकार छाड्नुपर्ने दबाव छ। पार्टीको साथै प्रदेशको कार्यक्रम सकिएपछि सरकारलाई फेरि एकपटक अल्टिमेटम दिने र त्यस समयभित्र पनि संविधान संशोधन विधेयक अघि नबढे सरकारबाट बाहिरिने निर्णय गर्ने तयारीमा भइरहेको छ, ती पदाधिकारीले भने। पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले पनि त्यसैतर्फ संकेत गर्दै भने संविधान संशोधन भएन भने जुनसुकै बेला सरकारबाट बाहिरिने निर्णय हुनेछ, तर अहिले पार्टीको कार्यक्रम भइरहेकाले छलफल भएको छैन। पार्टी एकीकरणको सन्देश लिएर समाजवादी पार्टी साथै प्रदेशका मुख्य सहरमा अगुवा कार्यकर्ता बीचको प्रशिक्षणमा जुटेको छ। पोखरामा शनिबार भएको प्रशिक्षणमा अधिकांश कार्यकर्ताले सरकारबाट बाहिर हुनुपर्ने सुझाव दिएका थिए। गत वैशाख 23 गते तत्कालीन संघीय समाजवादी फोरम र नयाँ शक्ति नेपालबीच पार्टी एकीकरण सभामा समेत नेताहरूले सरकारबाट बाहिरिने चेतावनी दिएका थिए। समाजवादी पार्टीको संघीय परिषदमा अध्यक्ष बाबुराम भट्टराई र उनी पक्षधरको जोड सरकारबाट बाहिरिनु पर्नेमा छ। भट्टराई संविधान संशोधन लगायत क्षेत्रीय र जातीय मुद्दालाई अघि बढाएर आन्दोलन गर्नुपर्ने पक्षमा छन्। त्यसो गर्दा पार्टीको संगठन राष्ट्रिय रूपमा अझ उठ्न सक्ने उनको बुझाइ छ। एकीकरणका बेला समाजवादी पार्टीले कार्यकारी प्रमुख राष्ट्रपति हुने शासकीय प्रणाली र जातीय पहिचानका आधारमा सङ्घीय संरचनाको पुरानो बहसलाई बिउताएको छ। उसले तत्कालीन राज्य पुनर्संरचना आयोगको सुझाव अनुसार जातीय पहिचानका आधारमा प्रस्तावित 11 प्रदेशको सुझावलाई पार्टीको अडानका रूपमा अघि बढाएको छ। जातीय समुदायलाई आफ्नो पार्टीतिर तान्न उसले यस्ता मुद्दा अघि बढाएको अड्कल गरिएको छ। सँगै मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी राजपासँगै एकीकरण गर्ने प्रयास समेत समाजवादी पार्टीको छ। राजपासँग एकीकरण गर्न सके वैकल्पिक राजनीतिक शक्ति बन्न सकिने ठम्माई भट्टराई लगायतका नेताहरूले देखाएका छन्। सरकारबाट बाहिरिएपछि राजपासँगको एकीकरण सहज हुने बुझाइ पनि भट्टराईको छ। राजपासँगको एकीकरणका लागि हालै सहअध्यक्ष श्रेष्ठको संयोजकत्वमा कार्यदल समेत बनाइएको छ। 5 सदस्यीय कार्यदलमा परशुराम खापुङ, नवराज सुवेदी, डम्बर खतिवडा र रामसाई यादव सदस्य छन्। सुरुका चरणमा वार्ता हुँदा सरकारबाट बाहिरिनुपर्ने राजपाको मुख्य शर्त रहेको थियो। राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवका अनुसार समाजवादी पार्टीले लिएको शासकीय मोडलको राजनीतिक अडानले एकीकरण सम्भव नहुने बताउँछन्। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको राजनीतिक मुद्दा लिएर समाजवादी पार्टी वाम ध्रुवीकरणतिर ढल्किएको उनीहरूको बुझाइ छ। नीतिगत रूपमा हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा छैनौँ। स्थायी सरकारका नाममा 2/3 सरकार बन्दा त तानाशाही बन्ने बाटोमा प्रधानमन्त्री छन्। चेक एन्ड ब्यालेन्स गर्ने राज्यका यत्रा निकाय हुँदा प्रधानमन्त्रीले टेरेका छैनन्। प्रत्यक्ष निर्वाचित कार्यकारी हुने बाटोमा मुलुक गए के होला, यादवले भने।